वडा भवनहरू बनाएका छन्। थुप्रै ठाउँमा म देखाउन सक्छु तपाईँहरूलाई क्लब भवनहरू। अझ क्लब अहिले यो क्लबको नाममा आउँछ नि, सामाजिक कार्य गर्ने नाममा सम्पदाहरू विनाश गरेर बनाएका छन्। उदाहरणको लागि यो जमलमा 1000 वर्ष पुरानो असाधारण सम्पदा पुरिएर क्लब बनाइदियो त्यहाँ। अनि क्लबले दुई चारवटा सामाजिक कामहरू नगर्ने पनि होइन, त्यो सकारात्मक नै हो। तर त्यसको नकारात्मक पाटो हेर्नुहोस् न, त्यहाँ कति असाधारण असाधारण सम्पदाहरू फुटिरहेको हुन्छ। त्यो घरहरू भत्काउनुपर्छ भनेर यस्ता विधेयकहरू यो सरकारले ल्याउँदैन। अनि जनताको घरहरू भत्काउन, सडक चौडा गर्न, विकास भनेर यस्ता विधेयकहरू ल्याउँछन्। यो विधेयकको बारेमा मैले अझै धेरै भनिराख्नु नपर्ला। अब यो भयो के त भन्दाखेरि यो विधेयक 2083 भन्दा अगाडि पनि थुप्रै सडकमा भएका सडक चौडा गर्ने नाममा, सडक स्तरोन्नति गर्ने नाममा, सडक बनाउने नाममा चाहिँ थुप्रै असाधारण सम्पदाहरू विनाश गरेका छन्। हामी एक्लै एक्लै लडेर बचाइराख्नु परेको छ। उदाहरणको लागि अरनिको राजमार्ग, नामै अरनिको, अरनिको भन्ने बित्तिकै कला संस्कृतिको परिचय हुन्छ। तर त्यही कला संस्कृति भएको ठाउँमा सम्पदाहरू डङडङ भत्काइदिएको छ नेपाल सरकारले। उयो भक्तपुर माथि हेर्नुहोस् त, जगातीभन्दा माथि कैयौँ सम्पदाहरू विनाश गर्यो। अनि अहिले हामीले त्यहाँ जगाती पुग्दाखेरि यो विनाश गर्न पाइँदैन भनेर हामी नै, रविन्द्रजी, हामी सबैजना मिलेर जनताले गएर बचाइराख्नु परेको छ नेपालको असाधारण सम्पदा, मानव सभ्यता सुरु भएको परिचय दिने सभ्यताको परिचय दिने सम्पदाहरू, संरचनाहरू नेपाली जनताले गएर बचाइराख्नु परेको अवस्था छ। बडा विडम्बना छ। यो कसरी भयो त भन्दाखेरि अन्तमा म के भन्छु भने हाम्रो नेपालमा अहिले छुले राज गर्यो। हेर्नुहोस्, छु भनेको तपाईँलाई थाहा नहुन सक्छ, ऱ्याट भन्छ नि, मुसा, मुसाले राज गर्यो यहाँ। कसरी राज गर्यो भन्दाखेरि सब यो जुन अभियन्ताहरू, हामी यो सङ्घर्षको अभियान गरेकाहरू, नेपाललाई राम्रो बनाउनु पर्यो भन्ने जुन अभियन्ताहरू, नेताजीहरू छौँ नि, हामी सबै बिरालो भएर बिरालो बिरालो झगडा गर्दै बस्यौँ, आफ्नो अहमतामा बस्यौँ हामी, बिरालो बिरालो सबैजना, सबै बिरालो मात्रै बन्यौँ, सबैलाई नेता बन्नु पर्यो, सबैलाई 101 बन्नु पर्यो। के भयो त भन्दा छुले राज गर्यो क्या यहाँ। यो सडकको पहिलादेखि नै आइरहेको थियो। त्यसकारण यो चिजहरूलाई बचाउनलाई यो औपनिवेशीकरणको कुराहरू आइरहेको छ, नेपालको स्वतन्त्रताको कुराहरू आइरहेको छ, भू राजनीतिको कुराहरू आइरहेको छ। यसमा सबैभन्दा पहिला हामी सबै एकजुट बनौँ न एकचोटि, हामी भौचाहरू सबै एकजुट बनौँ त, एउटा भौचा बने पुग्छ नि, अनि त्यो छुरो त्यसै मरिन्छ अरे। हामी यहाँनिर चुकिरहेको छौँ, चुकेको यहाँनिर नै हामी आदिवासीको कुरा गऱ्यौँ, जनजाति भन्यौँ, विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दल छुट्टा छुट्टै भइरह्यौँ। त्यो सबै एकचोटि एक ठाउँमा आउन, दुई चार दिनमा यो विषय समाधान हुन्छ। सबैलाई धन्यवाद।
यहाँ उपस्थित बुद्धिजीवी मित्रहरू र आजको यस हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो एकमुष्ट जोजोलपा नमस्कार भन्न चाहन्छु। धेरै विषयहरू यो प्रेस रिलिज मार्फत पनि आएको छ। पहिलो प्रेस रिलिज राष्ट्रिय मुक्ति क्रान्तिको विषयमा चाहिँ सिएनजीले धेरै कुरा त्यहाँ आइसकेको छ। यसै गरी अहिले जुन यो सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2063 को समयको विषयमा भर्खरै आरके तामाङ सरले त्यो प्रेस नोट पढेर सुनाउनु भयो। म त्यही पेरिफेरीमा रहेर मेरो छोटोमा आफ्नो कुरा राख्न चाहन्छु। सबैभन्दा दुःखदायी कुरा के हुँदो रहेछ भने काठमाडौँ उपत्यका यो पछिल्लो समय भन्न थालियो। योभन्दा पहिला नेपा मण्डल भन्थ्यो। नेपा मण्डलभित्र अवस्थित स्वनिग जुन अहिलेको वर्तमान काठमाडौँ, भक्तपुर र ललितपुर, यसलाई हाम्रो नेपाल भाषामा, हाम्रो मौलिक भाषामा येँ, यल, खोप भन्छौँ। यो तिनवटा जिल्ला मिलेर स्वनिग बनेको छ र म अहिले राष्ट्रिय मुक्ति क्रान्तिको यो स्वनिग विशेष ब्युरोलाई संयोजन गरिरहेको अवस्था हो। र यसै बिचमा मैले के भन्नुपर्छ भने यो स्वनिग विषयमा अलिकति तपाईँ इतिहास बताएन भने सायद अहिलेको शासकहरू, अहिलेका नयाँ पिँढीहरूले स्वनिग भने के हो नै बुझ्न सकेनन्। उनीहरूले यसलाई खालि एउटा चाहिँ भूमि, एउटा जस्तो अन्य क्षेत्र र यसलाई जस्तै विदेशी क्षेत्र स्वनिग भनेको एउटा भूमि हो, त्यहाँ मान्छे बसोबास गर्ने भनेर मात्र बुझे। स्वनिगको हकमा हामीले विभिन्न किंवदन्तीहरू पढ्छौँ। झन्डै आजभन्दा 2700 2800 वर्ष अगाडि मञ्जुश्री उहाँले चाहिँ चोबा डाँडा काटेर या चाहिँ बस्ती बसालेर स्वनिगको चाहिँ सुरुवात भयो भन्ने चाहिँ जुन हामीले किंवदन्ती पढ्छ त्यो अर्ध सत्य हो।
सत्य के हो भने झन्डै 2700-2800 वर्ष अगाडि जुन यो नागार्जुन पर्वतबाट आदि बुद्धहरूले जुन यो कमलको फुल राखेर त्यहाँबाट स्वयम्भू उत्पत्ति भएको कथा, त्यो किंवदन्ती पनि आफैमा एउटा बहसको विषय होला। तर नेपाल मण्डलमा बसोबासको हिसाबले त्यो जुन त्यो तपाईँको दह काटेपछि मात्र भएको होइन, त्योभन्दा अगाडि साँखुहरू जस्तो, ठिमीहरू जस्तो, खोकनाहरू जस्तो होइन, विभिन्न चाहिँ तपाईँको सहरहरू पहिल्यै बनिसकेको अवस्था हो। यसमा तपाईँको इतिहासविदहरूले झन्डै 17,000 वर्षभन्दा पहिला यो स्वनिगको चाहिँ तपाईँको एउटा विकसित सभ्यता चाहिँ बनिसकेको, एउटा सभ्यता चाहिँ बनिसकेको भनेर दाबी गरेका छन्। त्यो अध्ययनलाई हेर्ने हो भने यो नेपा: मण्डल खाल्डो स्वनिग 17,000 वर्ष पहिल्यै तपाईँको चाहिँ एउटा आबादी, एउटा उत्कृष्ट सभ्यता बनिसकेको सहर हो भनेर इतिहासकार भन्छन्। त्यसै गरी यो स्वनिगको बेल्ट छ जुन चाहिँ तामाङ सालिङ हो, जुन चाहिँ तामाङहरूको आदिभूमि हो। तामाङहरूको आदिभूमि हेर्नेखेर उहाँहरूको त तपाईँको अझै तपाईँको त्यो एन्थ्रोपोलोजी, तपाईँको इतिहासकारहरूलाई हेर्नेखेर 30,000 वर्षको चाहिँ इतिहास बताउँछ। भनेको स्वनिग भनेको नेवा आदिवासी खाल्डोमा र बेल्टमा तामाङ आदिवासीहरूको सामूहिक भूमि हो। नेपा: मण्डल तामाङ सालिङ चाहिँ बेल्टमा छ, खाल्डोमा नेवा छ। भनेको यो दुईटा राष्ट्रियताको, यो दुईटा जातिको उहाँहरूको पिता पुर्खाले हजारौं वर्ष लगाएर लाखौं मान्छेहरूको चाहिँ बुद्धि विवेक प्रयोग गरेर बनाएको एउटा उत्कृष्ट सभ्यताले बनेको यो एउटा सहर हो। त्यति मात्र होइन, स्वनिग आफैमा एउटा आध्यात्मिक केन्द्र पनि हो। जुन बेला तपाईँको हिन्दू, बौद्ध, मुस्लिमहरू एकअर्कामा लड्थे, भारतमा पनि तपाईँको मुगल जुन साम्राज्य विस्तार गर्दा त्यहाँ परेको बौद्धहरूलाई परेको सङ्कट, अन्य उसलाई परेको सङ्कट कसले निवारण गर्यो त? यो सबै धर्मलाई सँगालेर आफ्नो एउटा सभ्यतामा चाहिँ समाहित गरेर एउटा उत्कृष्ट सभ्यता कसले बनायो त भन्दा उपत्यकामा नेवा सिभिलाइजेसनले बनायो। नेवा सिभिलाइजेसन शैव, शाक्त, वैष्णव, होइन, बुद्ध, यो चारैवटा तपाईँको चाहिँ यो इन्टिटीलाई जोडेर एउटा उत्कृष्ट सिभिलाइजेसन बनाएको सहर हो। या तपाईँको जस्तो शिवको नाममा या पशुपति, वैष्णवहरूको लागि नारायण देवताहरू, चार नारायण देवता, इचङ्गु नारायण, चाङ्गु नारायण, विशङ्गु नारायण, शेष नारायण, तपाईँको शाक्तहरूको लागि विभिन्न अजिमाहरू, बौद्धहरूको लागि बौद्धनाथ भन्न खोजेको एक आपसमा कतै कतै सङ्घर्ष गर्ने सबै धर्महरू पनि एकअर्कामा समाहित गरेर एउटा उत्कृष्ट सभ्यता बनाउन सफल काठमाडौँ उपत्यका, जसको चाहिँ परम्परागत नाम स्वनिग हो। यो उपत्यकालाई नबुझिकन, यो उपत्यकालाई नजानिकन के भयो त भन्दा अहिले आधुनिक राज्यको जुन कन्सेप्ट आयो, आधुनिक राज्यमा यो जुन यो निर्वाचन प्रणालीबाट जुन उम्मेदवार छान्ने र त्यही उम्मेदवारहरूबाट शासन प्रणाली चलाउने भनेर भनियो, यसमा कहाँनिर ग्याप आयो भने नलेज सिस्टममा। अहिले हिजोको कुरा त तपाईँहरू हामीलाई सबै थाहा छ, हिजो पुरानाहरू भ्रष्टै भए, पुरानाहरू एकल नस्लवादी भए, पुरानाहरूले एकल राष्ट्रिय राज्य सञ्चालन गर्न खोज्यो, पुरानाहरूले नेपाललाई बुझेन। यसकारण पुरानाहरूको अभिगत के भयो त्यो जेनजी आन्दोलनले बताउँछ। यसमा मैले धेरै गहिराइका साथ जानुपर्ने अवस्था छैन। अब नयाँ भनेर आए जुन यो बालेनजी, सुदन लगायतको टिम, जेनजीको ती बालकहरूको त्यो रगतमा, त्यो बालकहरू, निहत्था बालकहरूको हत्या, हिंसाको जगमा एउटा नयाँ आमूल परिवर्तन गर्ने, देशलाई नयाँ रूपरेखा दिने भनेर आयो। तर हामीलाई के लाग्छ भने कुनै पनि देश बनाउनुको लागि पहिला देश बुझ्न जरुरी छ। जब देशै बुझ्दैन भने, के बनाउने कुरा नै बुझ्दैन भने के बनाउँछ? अल्गोरिदमले देश बन्दैन। हाउ हुन्छ होला, हल्ला हुन्छ होला, ख्याति पाउँछ होला, एउटा व्यक्तित्व चाहिँ चिनाउनुको लागि काम लाग्छ होला, तर देश बनाउनु त काम लाग्दैन, होइन? यसकारण अहिलेको यो वर्तमान सरकार हाम्रो नेपालमा रहेको सांस्कृतिक सबै चिजको चाहिँ विस्मृति गराएर ज्ञानको हिसाबले, चेतनाको हिसाबले पश्चिमाहरूको ज्ञानले यो देशलाई औपनिवेशिक एउटा सत्ता सञ्चालन गरेको छ। त्यो ज्ञान ल्याएर हाम्रो ज्ञानमाथि औपनिवेशिक ज्ञान थोपार्न खोजिएको छ। यसकारण यो सरकारलाई हामी उपत्यकावासी नेपा: मण्डलको म रविन्द्र कुमार श्रेष्ठ सिधै इन्कार गर्छु। यो गएको सरकारले, म तपाईँलाई अहिले जुन यो सार्वजनिक सडक सम्बन्धी म अलिकति फोकस हुँदैछु, मलाई अलिकति समय दिनु होला, यसको लागि यहाँहरूले अलिकति कोअपरेट गरिदिनु हुन म अनुरोध गर्छु। पछिल्लो समय उपत्यकालाई विकास गर्ने भनेर उपत्यका विकास प्राधिकरण गठन गरियो। हामीले त्यो बेला भनेको थियौँ उपत्यका विकास गर्ने तपाईँहरूसँग आइडिया छैन, यो सांस्कृतिक भूमि हो, यो संस्कृति सम्बन्धी तपाईँहरूको अध्ययन छैन, तपाईँहरूको नलेज भनेको पश्चिमाको त्यो टावर देखेको, पश्चिमाहरूको चाहिँ त्यो विकासको मोडलमा तपाईँहरूको दिमागमा छ, त्यो मोडल यहाँ लागू हुन सक्दैन। त्यो मोडल लागू भए हाम्रो पहिचान जान्छ, हाम्रो संस्कृति चाहिँ रहँदैन, हाम्रो सिभिलाइजेसन चाहिँ पुरै कोल्याप्स हुन्छ। यसकारण कोही पनि मान्छे आफ्नो संस्कृति, आफ्नो सिभिलाइजेसनभन्दा टाढा बस्न सक्दैन भनेर हामीले भनेका थियौँ। यद्यपि उपत्यका विकास प्राधिकरणमा डाक्टर भनाउँदा भाइकाजी तिवारी जस्ता व्यक्तिहरूलाई, जो चाहिँ रसियाबाट इन्जिनियरिङ गरेर आउनुभएको रहेछ, होइन, उहाँहरूको सिभिलाइजेसन फरक छ, हाम्रो सिभिलाइजेसन फरक छ, दुईवटा फरक सिभिलाइजेसनबाट चाहिँ हामी फरक फरक देशको प्रतिनिधित्व गर्छौँ। त्यहाँबाट अध्ययन गरेर आयो, यहाँको त अध्ययन केही पनि नै छ। मैले एकपटक भेटेँ उहाँलाई, उपत्यका विकास प्राधिकरणको उहाँको आयुक्त कोठामा गएँ र उहाँसँग मैले सल्लाह गरेको हो। उहाँले के गर्नुभयो भने यत्रो एउटा चाहिँ सांस्कृतिक भूमि, एउटा आध्यात्मिक भूमि, एउटा तन्त्र साधकहरूको भूमि, तन्त्र साधनाको भूमिलाई उहाँहरूले के गर्नुभयो भने आधुनिक र तपाईँको यो विकासको नाममा सडक चौडा गर्ने भन्ने कुरा आयो। अनि हामीले भन्यौँ यो न्यायिक हुन्छ, चौडा गर्ने, तर अध्ययन छ, अध्ययन छैन, रिसर्च गरेको छ, रिसर्च छैन, के को भरमा सडक चौडा त? हामीले फिल्ड हेऱ्यौँ, किन चाहिँ सडक चौडा गर्दैछ यो सरकार, कारण के हामीले हेऱ्यौँ। हामीले अहिले भाइकाजी तिवारीको प्लान जस्तै गैर न्यायिक सडक विस्तार गर्यो उसले, यहाँको नेवा आदिवासी झन्डै तपाईँको लाखौँलाई चाहिँ प्रत्यक्ष प्रभावित गरिदियो, लाखौँ मान्छे विस्थापित हुने काम गर्यो। डाक्टर बाबुराम भट्टराई जस्ता पात्रहरू यसमा साथ दिए। डाक्टर बाबुराम भट्टराई यस्तो नस्लीय व्यक्ति हो कि उपत्यकाको हकमा हाम्रो घर, हाम्रो सम्पत्ति, हाम्रो आदि भूमिलाई क्षतिपूर्ति दिएन, मुआब्जा दिइएन। भाइकाजी तिवारीको नेतृत्वमा हामीले त्यो विरुद्ध हामी अदालत गयौँ। सर्वोच्च अदालतबाट निजहरूको घर नछुनु, नभत्काउनु, निजहरूलाई धरपकड नगर्नु भनेर स्टे अर्डर दियो, अन्तर्कालीन आदेश स्टे अर्डर दियो। त्यो स्टे अर्डर हामीले पाउनेखेर हामी खुसी भयौँ, अब त अदालतबाट हाम्रो त स्टे अर्डर आयो, अब हामीलाई त भत्काउँदैन, अब राज्यले त मान्नुपर्छ भनेको कहाँ हुने। त्यो उपत्यका विकास प्राधिकरणको त्यो भाइकाजी तिवारीले सर्वोच्च अदालतको स्टे अर्डरलाई धोती लगाइदियो। बालाजुमा तत्कालीन डिएसपी थियो, अहिले एआइजी डिआइजी के भयो होला, सञ्जीव शर्मा। हामी बालाजुमा 39 घर परिवारलाई विस्थापित गर्दै गर्दा स्टे अर्डर बोक्यो हामीले, सर्वोच्च अदालतको पेपर देखायौँ, यी सर्वोच्च अदालतले स्ट्रेट आदेश दिएको छ निजहरूको घर नभत्काउनु भनेर। तर सञ्जीव शर्मा त्यो बेला डिएसपी हुनुहुन्थ्यो, अहिले अब डिआइजी एआइजी हुनुभयो होला। उहाँले के भन्नुभयो भने त्यो पत्र देखाउनु मलाई पढ्नै आउँदैन भन्नुभयो। कस्तो डिएसपी हो त्यो? त्यस्ता डिएसपी अहिले डिआइजी भएर बसेका छन्, सायद रिटायर भयो कि हुन लाग्यो। अब त्यस्तै व्यक्तिहरूलाई पुरस्कृत गर्दो रहेछ, सम्भवतः आइजिपी पनि हुनु होला। पढ्न आउँदैन भन्यो, पढ्न नआउने डिएसपी हुन्छ। उहाँले तत्काल तपाईँको उपत्यका विकास प्राधिकरणलाई फोन गर्नुभयो, नमान्नुहोस् भनिदिनु भयो भाइकाजी तिवारीले, होइन। यसरी तपाईँको जबरजस्ती विस्थापन गरेको भाइकाजी तिवारीले त्यति मात्र भएन, उपत्यका विकास प्राधिकरण भनेकै त्यसको पर्याय नै भाइकाजी तिवारी हो। किनभने यसलाई चाहिँ मैले फोकस गर्दैछु भने उपत्यका विकास प्राधिकरणको नाममा उपत्यकाको संस्कृति र सभ्यता विनाश गर्ने एउटा कर्मचारीको हैसियतमा सबभन्दा बढी दोषी भाइकाजी तिवारी हो। उहाँले के गर्नुभयो? प्लटिङमा के हुँदो रहेछ? प्लटिङमा तपाईँको मानौ 40-50 रोपनी जग्गामा एउटा भूमाफियाले प्लटिङ गर्यो नाफाको लागि, अनि त्यहाँ प्लटिङ गर्नेखेर उपत्यका विकास प्राधिकरणको स्वीकृति चाहिँदैछ। उहाँले सायद कालान्तरमा यो चिज आउलान्, यो चिज पुष्टि होला, उहाँको आफन्तको नाममा दिदी बहिनी होला, आफन्त भन्नाले विभिन्न ती क्यारेक्टरहरूको नाममा जग्गा माग्दो रहेछ हेर्नुहोस्। अनि उहाँको मामा होला, फुपू होला, अथवा फुपू नभए मामा होला, मामा नभए काका होला, उहाँको आफन्तहरू माझमा चाहिँ उहाँको नाममा चाहिँ एक किता हालिदिनुहोस् भन्दो रहेछ र एक किता हालिएको छ भनेर बजारमा प्रशस्त हल्ला छ। उहाँको व्यवहारले यो पुष्टि पनि हुन्छ। यो त प्लटिङको कुरा भयो। फेरि यहाँ रोक्का भन्ने कुरा आउँदो रहेछ। जग्गा रोक्ने पनि उहाँको अधिकार रहेछ, खोल्ने पनि उहाँको अधिकार रहेछ। हेर्नुहोस्, ठुल्ठुलो जग्गामा रोक्का गर्ने, फुकुवा गर्ने, फेरि भ्रष्टाचार, फेरि भ्रष्टाचार, होइन। पछिल्लो समय अस्ति गएको 2083 साल वैशाखमा भाइकाजी तिवारीमाथि दुईटा मुद्दा दायर गरेको छ अख्तियारले विशेष अदालतमा। एउटा मुद्दा भ्रष्टाचार सम्बन्धी, यसरी नै तपाईँको त भ्रष्टाचार गरेको, योभन्दा अघिल्लो उसले सम्पत्ति बुझाएकोमा चाहिँ 14 करोड चान्चुन सम्पत्तिको राज्यलाई बुझाएको रहेछ, तर छोटो समयमा 25 करोडको सम्पत्ति आएछ। 10 करोड चान्चुनको चाहिँ त्यो अकुत सम्पत्ति भनेको 10 करोड भनेको सायद यो राज्यले उसलाई चोखाउनको लागि सानो बजेटमा कामै गरेर देखाउनु पर्यो। त्यहाँ त ठुलो घोटाला छ, ठुलो रकमको घोटाला छ, या त लाखौँ मान्छेको चाहिँ तपाईँको जीवनसँग खेलेको छ, उसले जीवन मृत्युसँग खेलेको छ। त्यस्तो बिना घोटाला गरेर यो राज्यले जोगाउनु खोजेको हो कि 10 करोड मात्र सानो एउटा युनिट देखाएर सानो एउटा जरिवाना राखेर उसलाई देखाउनु खोजेको हो कि त्यो चोखाउनु खोजेको हो कि? एउटा भ्रष्टाचारको मुद्दा छ। भ्रष्टाचार भन्दा नि अर्को डरलाग्दो मुद्दा उसलाई के छ भने सरकारी कागजातको हिनामिना, सरकारी कागजातको गलत उपयोग गरेको छ। उसले आफ्नो भ्रष्टाचारलाई चाहिँ उ गर्नको लागि तपाईँको सरकारी कागजातमा चाहिँ तपाईँको गलत बेहोरा लेखेर तपाईँको बुझाएको रहेछ। त्यो कागजको चाहिँ तपाईँको चाहिँ दर्ता फेरि उपत्यका विकास प्राधिकरण छैन। त्यो कागज चाहिँ प्रहरीको हातमा छ, अहिले पनि छ। उहाँको मुद्दा 83 साल वैशाखमा जुन मुद्दा हालिएको छ उहाँलाई, उहाँको मुद्दा फैसला भएको छैन, दुईटा मुद्दा लागेको छ। यद्यपि राज्यले एकदमै 100मा 0.001 चाहिँ पत्ता लगायो, पत्ता त लगायो, तर छानबिन हुँदैछ, राज्यले के गर्छ त्यो हेर्न बाँकी छ। यो रह्यो उपत्यकालाई विनाश गर्नको लागि गठन गरेको उपत्यका विकास प्राधिकरणको एउटा एकदमै दयनीय एउटा चाहिँ कथा जो चाहिँ हामीले भोग्यौँ। अब यसै गरी 2031 सालमा सार्वजनिक सडक सम्बन्धी ऐन बनेको थियो। त्यो 2031 सालको सार्वजनिक सडक सम्बन्धीको ऐनलाई प्रतिस्थापन गरेर त्यसको बदलामा अहिले सार्वजनिक सडक ऐन 2083 ल्यायो। अघि प्रेस वक्तव्यमा नि हामीले केही कुराहरू भन्यौँ त्यो बुँदागत रूपमा। यसलाई मैले अलिकति चाहिँ यसलाई उजागर गर्ने कोसिस गर्छु। अब म बढीमा 5 मिनट जति समय लिन्छु, यहाँहरूले यसलाई अलिकति कोअपरेट गरिदिनु होला। अब यहाँ म के यहाँ अलिकति टिपोट गरेको छु, यो चाहिँ दफाहरूसँग भएर 2034 साल, गत 2034 साल 3 महिना 20 गते त्यो बेला सडक सीमा तोकिएको रहेछ। 34 साल भनेपछि आजभन्दा 50 वर्ष त्यो बेला तोकिएको सडक सीमा तोकियो भने के हुँदो रहेछ भने त्यो घर चाहिँ बिक्री गर्न नमिल्ने रहेछ, ब्याङ्कमा तपाईँको चाहिँ लोनको लागि हाल्न नमिल्ने रहेछ, अंशबद्ध गर्न नमिल्ने रहेछ, घर भत्कियो भने बनाउन नमिल्ने, अनि त्यो तपाईँको मापदण्डमा पऱ्यो भने जुन खाली जमिन हुन्छ नि त्यहाँ त घर बनाउनु पाएन, त्यहाँ त आलु रोप्ने हो, आलु रोप्नुभन्दा केही पनि गर्न पाएन, घर के हुने भयो, धर्मशाला हुने भयो, होइन, बस्न मात्र मिल्यो, अरू केही गर्न मिलेन, होइन। 2034 सालमै आजभन्दा 50 वर्ष अगाडि अधिकरण गरेको के अरे यो जेएलडीमा यो सीमामा राखेको जमिनलाई अहिलेसम्म तपाईँको क्षतिपूर्ति मुआब्जा दिएर अधिकरण गर्न सकेको छैन सरकारले, किनकि बजेट छैन। 50 वर्ष अगाडिदेखि चाहिँ तपाईँको चाहिँ अधिकरण गर्न नसके, मुआब्जा दिन नसक्ने सरकारले फेरि 83 सालमा यत्रो चौडा गर्ने भनेर भन्नु हामीले पत्याइदिनु पर्ने। ल पत्याउला अरे, उनीहरूले के राख्दो रहेछ, सीमा त राख्दो रहेछ, अधिकरण गर्न पैसा छैन अनि लम्बाइदिने, अनि जनताको त्यो सम्पत्तिलाई के भन्ने त, के बनाउनु त, त्यो सम्पत्ति त मूल्य नै भएन, धर्मशालामा बसे जस्तो हुने भयो नि त, होइन। त्यस्तो चाहिँ गतिविधि गरेको छ। 50 वर्ष अगाडिदेखिको चाहिँ यो अधिकरण गरेर मुआब्जा नदिएको डाटा यहाँ छ मसँग। अब यो सार्वजनिक सडक ऐन 2083 को विधेयकमा असहमति के हो त? हाम्रो असहमति के हो? नेपाल मण्डलको म नेवाको छोरा हुँदै गर्दा, नेवाको चाहिँ एउटा चाहिँ सन्तति हुँदै गर्दा मेरो असन्तुष्टि के हो? मेरो असन्तुष्टि भनेको यहाँ उपत्यकामा रहेको झन्डै 5% हामी नेवा छौँ, उपत्यका र देश बाहिर 15 लाख नेवा छौँ। अहिले उपत्यकामा झन्डै तपाईँ 80-90 लाख जनता पुगेको छ। यो नेवाको भोइस मात्र होइन, नेवाको छोरोले बोल्यो होला, तर यो उपत्यकामा रहेको 80-90 लाख जनताको सुरक्षाको कुरा गर्दैछु म। होला म यहाँको आदिवासी हुँ, तर स्थानीयवासी पनि छन्, उहाँहरूको नि हकहितको लागि त बोल्नु पर्यो, उहाँहरूको नि अधिकार त सुनिश्चित गर्नु पर्यो, संवैधानिक अधिकार सुनिश्चित गर्नु पर्यो। यस अर्थमा यो विधेयकको दफा 2 ढमा सडक सीमा र दफा 2 टमा संरचना सीमा दुईटा कुरा गरेको छ। एउटा सडक सीमा भनेको छ, एउटा संरचना सीमा भनेको छ। अब यसमा के भनेको छ भने दफाको 9 मा सडक सीमाको चाहिँ निमित्त जग्गा प्राप्त गर्न चाहिँ भनेको छ, तर सेटब्याकको जुन कुरा छ त्यो सेटब्याक तपाईँको 6 मिटरदेखि 1.5 मिटरसम्म कुरा गरेको छ। तपाईँको द्रुत मार्गदेखि स्थानीय तहसम्मको फरक फरक छ, त्यसको चाहिँ तपाईँको जग्गा प्राप्ति गर्ने कुरा गरेको छैन। भनेपछि त्यो जग्गा प्राप्ति गर्ने सडक सीमाको चाहिँ जग्गा प्राप्ति गर्ने भयो उनीहरूले, सेटब्याकको त जग्गा प्राप्ति गर्ने कुरा छैन भने त्यो जबरजस्ती लुट्ने भयो, होइन? नियममै गए पनि त्यो लुटियो क्या। कानुनी अनुसार संवैधानिक अधिकारै दियो, ऐनले भनेको सबै चिज जनतालाई दियो भने पनि त्यो चिज लुटियो, होइन? यसरी चाहिँ यो विधेयकमा स्पष्ट लेखिएको छ। अब विधेयकको दफा 7(1) ख मा राष्ट्रिय राजमार्गको सडक सीमा केन्द्र रेखा तथा दायाँ बायाँ भनेर 25 मिटर भनेको छ। राष्ट्रिय राजमार्ग पनि 2500 मिटर भनेको छ, प्रादेशिक सडक पनि 25-25 मिटर दायाँ बायाँ सम्म गर्ने भनेको छ, स्थानीय सडक पनि 25-25 मिटरै भनेको छ। भन्न खोजेको राजमार्ग, प्रादेशिक सडक र स्थानीय सडक तिनटैको के भयो त 25-25 मिटर भयो, 50-50 मिटर होला। राजमार्गमा थोरै मात्र क्षति होला, प्रादेशिक सडक त्यो सडकमा अलि क्षति होला, तर स्थानीय सडकमा के होला? त्यहाँ त तपाईँको स्थानीय को जान्छ, त्यहाँ आदिवासी जान्छ, त्यहाँ त स्थानीयवासी जान्छ, होइन? त्यो खालको चाहिँ तपाईँको प्रावधान यसमा ल्याएको छ यो विधेयक 7.1 मा।
विधेयकको दफा 8 मा तोकिएको फासलाभित्र संरचना बनाउन निषेध गर्न सकिने र कसैले निषेध गरेको क्षेत्रभित्र निर्माण गरेमा भवन भत्काउन लागेको खर्च दफा 30(1 बमोजिम 5 लाख रुपियाँ जरिवाना गर्ने कानुन व्यवस्था गरेको छ। अब उनीहरूले तपाईँ भने नि अघि 50 वर्षदेखि तपाईँको चाहिँ त्यो सीमा लिने, त्यो सम्पत्तिलाई चाहिँ मूल्य जेरो बनाइदिने, अनि उनीहरू आफ्नो काम चाहिँ नगर्ने, अनि हामीले त्यहाँ केही काम गऱ्यो भने जरिवाना लगाउने होइन। यस्तो चाहिँ तपाईँको चाहिँ भेदभावपूर्ण चाहिँ स्पष्ट रूपमा यो विधेयकमा देखिन्छ। यस्तै गरी म सकाउन लागेँ। विधेयकको दफा 23, 24, 25, 26 विकास करको अहिले कुरा आइसक्यो होइन, 25% सम्म लगाउने भन्ने कुरा छ। विधेयकको 2 जमा राष्ट्रिय राजमार्ग दफा 46 राष्ट्रिय राजमार्ग सूची उल्लेख गरेको 80वटा राजमार्ग भन्ने कुरा आइसक्यो। अब 80वटा राजमार्ग चाहिँ एक्सपान्सन गर्नेखेर यहाँको भूमिपुत्र र यहाँको असली नेपालीको के होला होइन? अब नागरिकता विधेयक ल्याएर अब विदेशीहरूलाई नागरिकता दिएर यहाँ राख्ने योजना हो भने त अब ऊ आफै जानुन्, यसको विरुद्ध सङ्घर्ष हुन्छ। हाम्रो यो रियल नेपालीको के हुने? 80वटा राजमार्गबाट विस्थापित हुने कहाँ जाने होइन? यो छ। यो चाहिँ हामीले सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 मा मेरो टिप्पणी यति रह्यो। आइसकेको छ त्यहाँ। अब पछिल्लो समय हाम्रो सनमजीले पनि यो कुरा राख्नुहुन्छ होला। यो बालेन सरकारले हिन्दू सम्राट सेना भनेर तपाईँको रासोपाकै कार्यकर्ताहरूलाई स्पेस दिएर त्यो सङ्घर्ष, त्यो आन्दोलनको त्यो रापतापलाई क्यास गर्नको लागि एउटा संस्था बिउतायो, हिन्दू सम्राट सेना। अब त्यसको औचित्य उनीहरूले नै पुष्टि गरोस् होइन। तर यी सबै हुँदै गर्दा हामी आदिवासीहरूलाई पूर्ण रूपमा सांस्कृतिक रूपमा चाहिँ तपाईँको चाहिँ अतिक्रमण गर्दै यहाँबाट विस्थापित गर्दै गर्दा हामीलाई सेना चाहिने कि नचाहिने त? अन्तर्राष्ट्रिय कानुनले आदिवासीलाई आदिवासीको सहमति लिएर मात्र विकासको काम गर भन्छ। उसको संस्कृतिमा दखल पर्ला, उसको भाषामा असर गर्ला, उसको भूमिमा असर गर्ला, उसको सभ्यतामा असर गर्ला। यी धेरै चिज चाहिँ नेपाल सरकारले युएनसँग हस्ताक्षर गरेको अवस्था हो। त्यो हस्ताक्षर गरेपछि त्यो महासन्धि अभिसन्धि पनि नेपालको संविधान सोसर नै मान्यता पाउनुपर्छ